गुराँस गाउँपालिकामा असार 15 गते बसेको गाउँ कार्यपालिकाको बैठकले राउटे समुदायलाई राष्ट्रिय मूलधारमा ल्याई एकद्वार प्रणालीद्वारा भत्ता वितरण गर्ने र स्वास्थ्य तथा सुरक्षाका अन्य सुविधा प्रवाह गर्ने समेत निर्णय गरेको थियो। यसका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जेठ 31 गते गाउँपालिकाका राउटे समुदायलाई परिचय पत्र वितरण गरेको हो। दैलेखसहित सुर्खेत, सल्यान, दाङ, अछाम, कालिकोट लगायतका जिल्लामा बसोबास गर्ने राउटे समुदायले अब गुराँस गाउँपालिका मार्फत मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेछन्। राउटे समुदायलाई कालान्तरमा नागरिकता पनि प्रदान गरिने योजना तय गरिएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव गिरिजा शर्माले जंगलमा फिरन्ते जीवन बिताउँदै आएको समुदायलाई उनीहरूको तथ्याङ्क पत्ता लगाएर सरकारबाट प्रदान हुने सेवामा नियमितता र व्यवस्थित गर्न नेपाल सरकारले कदम चालेको बताउनुभयो।
खास गरी राउटे समुदायहरू एउटै स्थानमा पनि नबस्ने, एक ठाउँबाट अर्को ठाउँमा सरिरहने र उहाँहरू कति हुनुहुन्छ भन्ने कुरो पनि यकिन भइ नराखेको अवस्था थियो र संख्या यकिन नहुँदा परिवार संख्या, व्यक्ति संख्याहरू, अझ उमेर समूहहरू यकिन नहुँदाखेरि सरकारलाई सेवा सुविधाहरू उपलब्ध गराउन, उनीहरूका लागि कुनै काम र कार्यक्रमहरू चाहिँ प्रदान गर्नलाई पनि अन्यलको अवस्था हुन सक्ने पनि थियो।
दैलेखका प्रमुख जिल्लाधिकारी विश्वराज न्यौपानेले राउटे समुदायलाई उनीहरूको हकहितका लागि राज्यले नीति निर्माण गरेको बताउनुभयो। परिचय पत्र पाउँदैमा सोही स्थानमा बस्नुपर्ने बाध्यता नरहेको पनि उहाँले प्रश्न पार्नुभयो। फिरन्ते जीवन बिताउँदै आएका उनीहरू जुन स्थानमा पनि बस्न सक्ने तर आफूले पाउनुपर्ने सेवा सुविधा भने गुराँस गाउँपालिकाबाट पाउने व्यवस्था मिलाइएको छ।
सामाजिक सुरक्षा भत्ता आउँदाखेरि पनि साबिकमा भैरवी गाउँपालिकामा आएको थियो। उहाँहरू जहाँ जहाँ गए पनि त्यो गाउँपालिकाका कर्मचारीलाई त्यहीँ पठाएर हामीले वितरण गर्ने व्यवस्था मिलाएका थियौँ।
दैलेखमा राउटे समुदायको जनसङ्ख्या 149 जना रहेको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट इमराज कटवालको रिपोर्ट।